एमालेको दोस्रो विधान महाधिवेशनबारे धेरैको चासो थियो। मुलुकको दोस्रो ठुलो दल र त्यसमाथि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमाले राजनीतिमा सक्रिय हुन दिने कि नदिने भन्ने विवादले एमाले भन्दा बाहिर पनि विधान महाधिवेशनको चासो थियो। तर एमाले जुन हिसाबले विधान पारित गरेको छ त्यसले पक्कै राम्रो छनक देखाएको छैन। यो विधान महाधिवेशनले नीति त बदल्यो तर नेतृत्व बदल्ने आँट गर्न सकेन। समग्रमा भन्नुपर्दा यो महाधिवेशनले पार्टीभित्र केपी ओली निर्विकल्प भएको सन्देश दिएको छ। त्यसकै लागि यसअघिको 70 वर्षीय उमेर हद र दुई कार्यकाल पनि विधानबाट हटाइएको छ।
आज नेपालको राष्ट्रिय राजनीतिमा मात्रै होइन, दक्षिण एसियामा मात्रै होइन, एसियाका एउटा कम्पेरिटिभली एउटा सबल नेताको रूपमा उहाँ उभिनु भएको छ। अब उहाँलाई उहाँको विकल्पबाट नेकपा एमाले समृद्ध बन्छ भन्ने कुरा हामीले सोच्न सक्दैनौँ। त्यसकारणले हामीले के हो भने नेकपा एमालेको पार्टी सधैँ पार्टी अध्यक्षको बारेमा हामीले छलफल उहाँको आवश्यकताको विषय होइन, उहाँलाई नेतृत्वमा बस्नुपर्छ भन्ने कुराहरू होइन, तर आम नेपालको आवश्यकता के हो, नेपाललाई कसरी अगाडि बढाउने र नेपाललाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमालेको भूमिकाको सन्दर्भमा पार्टी अध्यक्ष चाहिँ अहिले निर्विकल्पै को रूपमा उभिनु भएको छ।
मुलुकमा नीति र थिति बसाउनका लागि यो विधान महाधिवेशनले मार्गनिर्देश गर्नुपर्थ्यो, तर यसले केपी ओलीलाई नै सर्वेसर्वा नेताको स्थानमा उभ्याएको छ। अर्कोतर्फ महाधिवेशनमा फरक मत राख्नेहरूलाई समेत निषेध गरियो। सचिवालय बैठकले समेत महाधिवेशनमा फरक मत राख्न पाउने विषय अनुमोदन गरेकोमा विधान महाधिवेशनमा फरक मतलाई प्रवेश नै गर्न दिएन। यसले पनि एमाले भित्रको आन्तरिक लोकतन्त्र खतरामा पर्न सक्ने जोखिम बढेको छ।
कार्यकर्ता साथीहरूले यो पार्टी बचाएर ल्याउनु भएको छ। त्यसकारण मैले दशौं महाधिवेशनमा भनेको थिएँ, जब म अहिले तपाईँहरूलाई अगाडि राखेर सम्बोधन गरिरहेको छु, तपाईँहरूको चेहराको आत्मविश्वास देखेर म ढुक्क छु र आन्दोलन हाँक्न सकिन्छ भन्ने आत्मविश्वास मलाई पलाएको छ। मलाई केही भइहाल्यो भने पनि यो आन्दोलन, यो पार्टी केही हुँदैन, तपाईँहरू हुनुहुन्छ भन्ने म ढुक्क भएको छु भनेर मैले भनेको थिएँ।
त्यत्रो पार्टीमा केपी ओली बाहेक अर्को विकल्प समेत नदेख्ने एमाले मुलुकलाई कस्तो दिशानिर्देश गर्ला, यो आफैमा शङ्काको विषय बनेको छ। पार्टीभित्र ओलीलाई टक्कर दिने नेताहरू नभएका होइनन्, तर उनीहरूलाई किनारामा धकेल्ने र ओलीलाई निर्विकल्प बनाउने काम गरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।